This is Vijay Shahi.
विजय शाहीको एउटा कल्ट नै बनिसकेको थियो।
अस्त व्यस्त छ।
अब विजय शाहीले पुरै इन्टरनेटबाट रिप्लेस गरेका पुण्य गौतमले आफूले आफूलाई PhD holder हुँ भन्ने गर्थे।
नाटकै हो यो।
तर सचिन परियार भेलुबाजे नामको उखुको रस अझै सकिएको थिएन। मिडियाले उनको त्यो रस नसकुन्जेल सजिलै छाड्नेवाला थिए। यता तेजेन्द्र परियार सहयोगमा आएको रकम 10-12 लाख नर्मलै जस्तो लाग्छ भन्ने समेत भइसकेका थिए।
भन्दिनँ 10-12 लाख ऋण नर्मलै जस्तो लाग्छ।
मेमोरी किङका नामले चिनिएका विजय शाहीले भाग्य न्यौपाने, माग्ने बुढा, ऋषि धमालादेखि सम्पूर्ण नेपालीलाई बेकुफ नै बनाए।
Congratulations, congratulations, great, successful person.
फेरि उनी एक्सपोज भइसकेपछि पनि अहिले नयाँ प्याटर्न खोज्दैछन्। हिजोसम्म विजय शाहीको पछि लाग्ने मिडियाहरू अहिले पुण्य गौतमको पछि लाग्दैछन्।
चन्द्रमा त जान्छु वायुयान भयो भने, मंगल ग्रहमा त जान्छु एयरपोर्ट भने के हो?
पुण्य गौतमसँग अरू कुनै कला नभए पनि उनी लोजिकल्ली फन्नी वेमा कुरा गर्ने गर्थे। तर अहिले अवस्था केही फरक छ। पुण्य गौतम यति बेला मिडियाको कन्टेन्ट बनेका छन्, भाइरल ट्रेन्ड बनेका छन्। यदि कसैको झगडा कन्ट्रोभर्सी आउने बित्तिकै मिडियाले पुण्य गौतमलाई अन्तर्वार्ता दिन बोलाउने गर्छन्।
कति तडपे म तिम्रो लागि, धोकेबाज हौ तिमी, धोकेबाज।
सस्तो लोकप्रियता र थोरै पैसाले गर्दा पुण्य गौतमले अनलिमिटेड विथिन सेकेन्ड सबैलाई अन्तर्वार्ता दिन थाले।
हो, नाटकै हो, नौटंकी नै हो, नौटंकी।
अनि यो वेबमा उनी यसरी फसिसकेका छन् कि त्यहाँबाट निस्किन उनलाई अति नै गाह्रो छ, किनभने उनी यति बेला सोसल मिडियामा टिकटक, फेसबुक र युट्युबमा जेन्टलम्यान भन्दा पनि बोरिङको पात्र बनिसके। पुण्य गौतमको इन्टरभ्यू गम्भीर भएर सुन्ने नेपालीहरू अहिले त हावा हावा भन्दै स्क्रल गरिरहेका छन्। हो, यस्तै भएको थियो कुनै बेला हाई हाई गर्ने भेलु बाजेलाई मिडियाहरू कहिले रक्सी पिलाउँथे भने कहिले टिकटक लाइभमा राख्थे, कहिले अन्तर्वार्ता लिन्थे। उनलाई काम गराउन सजिलो थियो, अलिकति रक्सी खुवायो, रक्सीकै लागि भए पनि उनी जे पनि गरिदिन्थे। हो, यसै गरी सचिन परियारको नाममा चलेका उनका बुबा तेजेन्द्र परियार यति बेला साइलेन्टली वाचिङ गर्दैछन्। मतलब एक समय थियो दुनियाँले उनको अन्तर्वार्ता हेर्दै बस्थ्यो, तर आज उनी मोबाइलमा दुनियाँको अन्तर्वार्ता हेर्दै बसिरहेका छन्। हो, जबसँग दर्शकहरूका लागि नयाँपन हुन्छ तबसँग मिडियाले उनलाई हट टपिक बनाएर राख्ने गर्छ। यानि कि मिडियाले जति प्रयोग गर्न सक्छ त्यति नै गर्छ। तर पछिल्लो समय यता पुण्य गौतमले आफूलाई रिब्रान्डिङ गर्ने काम त गरिरहेका छन्, तर उनको कुरालाई सिरियसली लिने भेट्न गाह्रो नै छ। अब यो भुमरीमा को फस्दैछ, हु is next, तपाईँलाई के लाग्छ कमेन्टमा लेख्नुहोला।